Hi everyone, good morning, सेवा, नमस्ते, welcome and welcome back to my channel Gita Rai भ्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। साथीहरू, म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासको साथ आजको न्यू भिडियो सुरु गरिसकेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। साथीहरू, आज चाहिँ फेरि मैले किन भिडियो बनाउन सुरु गरेँ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बिदा हो अनि बिदा साथसाथै आज चाहिँ मे 24 हो। सो म चाहिँ जान लागेको छु सुवन। आज चाहिँ रहेको छ हाम्रो किराँत राईहरूको चाहिँ महान चाड। हाम्रो यहाँ कोरियामा चाहिँ उँभौली चाहिँ आज गर्न लागिरहेको छौँ यहाँनिर हाम्रो नजिकै सुवनमा चाहिँ। सो म पनि रेडी भएर जान लागेको छु। साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है, अनि बिचबिचमा जोड्दै गरौँ। म चाहिँ अब खासमा बिहानैको गाडी चढेर जान लागेको, यो चाहिँ सायद फर्स्ट गाडी होला। सो म रेडी हुँदैछु। हाई गाइज, म चाहिँ रेडी भएर पनि आइसकेको छु, बाटोमा हिँड्दैछु। अघि नै चाहिँ एकदमै हतार भयो नि त, अनि त्यही भएर जाँदैछु। आज चाहिँ मजाले घाम पनि लागिरहेको छ। सो अब हेरौँ आजको दिन कस्तो हुन्छ, के हुन्छ। साथीहरू, अन्तिमसम्म भिडियोलाई लाइक हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। तर यहाँबाट चाहिँ म एक्लै जान लागिरहेको छु, पर चाहिँ हिजै आएर बसिसकेको छ मायाहरू होइन। अब हेरौँ हाम्रो गाडी कतिखेर आउँछ। अनि मलाई त नाच्न आउँदैन, म त गएर हेर्ने, भिडियो बनाउने त्यति मात्र हो साथीहरू। हेलो गाइज, म चाहिँ बिहान बिहानै हाङ्गुक आइसकेको छु। हाङ्गुकमा टिकट पनि काटिसकेको छु। टिकट काटेको 7:30मा आइपुगेर होइन, बसै रहेन रहेछ, बस 8:10को रहेछ। त्यही भएर म चाहिँ टक्क पानी लिन आएँ। टिकट काटिसकेर झोला चाहिँ त्यहाँ राखिरहेको छु। त्यसपछि अब जाँदैछु फेरि त्यतैतिर। अझै आज 20 मिनट कुर्नुपर्ने भयो। सो हाई गाइस, म चाहिँ फाइनल्ली सुवनको टर्मिनल आइसकेको छु। अब यहाँदेखि चाहिँ म फेरि सिने बस चढेर जानुपर्ने हुन्छ उता सुवन यक चाहिँ। अनि मायाहरू चाहिँ अब निक्लिन आँटेको छ होला सायद। मेरो लुगा लगाइ चाहिँ आज कहाँ हुन्छ। अनि मैले चाहिँ आज मेरो त्यो पैसाको उयो पनि माला पनि बिर्सेछु, थाहै छैन कहाँ छ कहाँ छ भनेर। अहिले यहाँ बसबाट निक्लिँदै गर्दाखेरि पो बल्ल झसङ्ग भयो क्या, ला मेरो माला खोइ भन्दाखेरि त माला त छैन, कहाँ गयो कहाँ गयो, भरे कोठाको कहाँ मैले कहाँ राखेको छु राखेको छु, हिजोसम्म यादै भएन, आज मात्र याद भयो। अब हेरौँ के कस्तो हुन्छ। साथीहरू, म चाहिँ फाइनली एके प्लाजामा आइसकेको छु। देख्न सक्नुहुन्छ। आमामा साथीहरू, मैले चाहिँ उयोहरू मायाहरू बस्ने छुसो नपा छु छैन, ठाउँ पत्ता लगाउनु नसकेर यहाँ एकजना कोरियन मान्छेलाई भनेर उसले त्यो म्याप हेरेर मलाई यता जा भनेर भनेको छ होइन, यता हो कि होइन थाहा छैन। अब जानु त जान्छु, कहाँसम्म जान्छु अनि थाहा हुन्छ। 300 मिटर भन्दै थियो, 300 मिटर भनेको कतिको टाढा हो। प्रिन्स होटल अरे, प्रिन्स होटल कता छ कता छ। साथीहरू, फाइनली हामी चाहिँ यहाँनिर प्रिन्स होटलमा म चाहिँ आइसकेको छु। माथिदेखि उँधो जानुपर्ने रहेछ। टक्क यहाँ चाहिँ मोटलै मोटल रहेछ साथीहरू। माथि माया चाहिँ माथि छ, माथिदेखि आउँदै होला। आमा धन्न कोरियनले मलाई मैले भनेर एकछिन टाइम लगाएर भए पनि हेरेर भए पनि यता जा भनेर भनेपछि म चाहिँ यता आएँ क्या। मलाई चाहिँ यहाँ अहिलेसम्म त म्यापै राम्रोसँग हेर्न आउँदैन नि त, त्यही भएर एक्लै हिँड्दा चाहिँ अलिकति कस्तो उयो हुन्छ क्या, गाह्रो गाह्रो हुन्छ। त्यही पनि सोध्दै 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 आइपुगेँ। हेलो गाइस,
हेलो गाइस,
हामी चाहिँ फाइनली जुना मायाहरूसँग भेट भइसक्यो।
युट्युबमा यस्तो बिजोग छ यार ठाउँ।
यस्तै बिजोग हुन्छ त यो अर्काको ठाउँमा, अनि कस्तो चाहिँ हुनुपर्ने
अहिले ननिकाल्दै पनि दिदीको टिभीमा आउँछौँ नि हामी।
बिस्तारै होइन
दिदीको टिभीमा आउनु ठुलो कुरा हो नि।
हो नि।
पोहोर पनि दिदीको टिभीमा आएको थिएँ म अलिकति।
देखेको थियो।
म चाहिँ गएँ ल दाँत माझ्न।
ल जाऊ जाऊ जाऊ, सन्चै हुन्छ तपाईँ?
एकदम कुशल मङ्गल।
तपाईँको त्यो अर्को बुद्ध दिदीहरू चाहिँ आउनु आउनु भने यसपालि।
अह, तेरो लु फाइनली चाहिँ हामी चाहिँ रेडी भइसकेको छौँ। देख्न सक्नुहुन्छ, 3जना ड्रेस लाउने, 2जना ड्रेस नलगाउने।
अघि चाहिँ अड्काउने कुरै पाइनँ। कहाँ झऱ्यो भने ठुलो देऊ चिम्टी। त्यही त यहाँ बहिनीले दिनुभएर मैले यहीँ राखेको थिएँ।
मैले चाहिँ खासै केही पनि गरेको छैन, कपाल बाटेको छु अनि टक्कै यो लगाइदिएको छु, यो सिरफुल होइन। अनि त्यसपछि अरू त केही पनि गरेको छैन,
ओइ केदार
केदार मामाले होइन यहाँ उसले नै खेलाउँछ हामीलाई।
देख्न सक्नुहुन्छ। अब चाहिँ हामी रेडी भएर बाहिर निक्लिन लागेको। साथीहरू हामी चाहिँ लाग्यौँ है साकेला गर्ने ठाउँतिर होइन।
अनि मोबाइल चाहिँ केमा बोक्ने हो भरे? मोबाइल त हातमा।
म चाहिँ यस्तो तरिकाले बसिरहेको छु,
देखेको कि छैन आफ्नो अनुहार?
देखिरहेछ हौ, मलाई थाहा हुन्छ नि त, तर धेरै टाढो त छैन।
अब नजिकै हो।
ए
दाजुहरू पनि त्यहीँ हुनुहुन्छ?
ल साथीहरू, हामी चाहिँ फाइनल्ली साकेला गर्ने ठाउँमा आइसकेको छौँ होइन, जाँदैछौँ कि हामी चाहिँ। तर आज त खासै मान्छेहरू पनि छैन जस्तो छ हौ।
ना के हो यो यस्तो बिजोग?
झर। त्यो बटारी बस्नु तल ऊ भित्र गएर बस्नुपर्छ।
होइन हिप्से हेलो
हामी पनि टिभीमा देखाउनु है।
टिभीमा युट्युबमा
हेलो गाइज,
Hello, like comment share subscribe गरिदिनु होला है तपाईँहरू।
सन्चै हुन्छ तपाईँहरू? ल ए ल, मेरो च्यानल होइन, च्यानलको नाम पनि भनिदिनु नि त।
अनि च्यानलको नाम गीता राई, गीता भ्लग।
गीता राई भ्लग।
ट्याक्क अब चाहिँ हामी जाँदैछौँ। मलाई त आज ड्रेसले सुहाएको छ कि छैन साकेलामा
साकेला तपाईँलाई त सुहाएको छ, तपाईँ राई हुनुभएको छ, म चाहिँ कराई भएको छु, त्यही हो होइन?
होइन, खासै रेडी भइसकेको छैन जस्तो छ त।
कसरी?
त्यो पर के के प्लास्टिकहरू टाङ्दैछ त।
ए अनि टाइमै भएको छैन, नेपाली पारा हो नि त यो भनेको।
10 बजे भन्दैछ त, त्यहाँ त 10 बजे लेखेको छ त, 10 बजे
त्यही नेपाली पारा हो कि यो भनेको हाम्रो, जहाँ पनि नेपालीले टाइम त्यतै हो त।
मान्छे
कस्तो यो सीता आउँछु भनेर मुला साग आएन यार।
के झऱ्यो नि
फेरि तपाईँको के झर्नु?
के झऱ्यो जस्तो डरै मर्न सक्यो, के झर्छ बच्चै हुँदैन, के झर्छ झर्छ।
छैन झर्नु।
धेरै धेरै सरसामान छ नि त। खै कहाँ हो जानुपर्ने चाहिँ? खाली छ, केही छैन त नि, मान्छे नै छैन त। हामी चाहिँ टक्क आएर बसिसक्यौँ यहाँनिर रेडी। अघि बटुका खोलेर रेडी हुँदै हुन्छ, अनि उता चाहिँ रेडी हुँदैछ। अहिलेसम्म सुरु भइसकेको छैन साथीहरू। आज चाहिँ पहिलेको ठाउँभन्दा अलिक भित्र नै गरे रहेछ। पहिले चाहिँ अलिक परे बाटोमै गर्नुभएको थियो। यो चाहिँ यसपालि एक्लै आउनु परेको त म त हराउँथेँ होला।
आफ्नो चाहिँ ब्याट्री सिद्धिने बेला भयो, यो अहिले नै हतार हतार भिडियो बनाइहाल्नु पायो भने।
ल ल म राखेँ। अब अहिले एकछिनमा नाचेको बेलामा म भिडियो पठाउँछु।
कतिखेर सुरु हुन्छ होला आज त? अरू बेला हिजो अस्ति पहिले त यतिखेर सुरु भइसक्यो जस्तो लाग्छ।
ह्यान्डबोक लगाएर आएको छ त मान्छेहरू त।
मैले त होइन दाइलाई मैले कहाँ देखेको क्या, देख्नु चाहिँ।
ल आयो है।
ल है गाइज, हेलो गाइज,
तल्लो माथिल्लो छेउ त होइन, मान्छेलाई लडे पठाए नि छैन अरू भन्दा नि।
मेरो त यहाँ ग्याङसाङ बोक्दो उयो आन्दोङ।
खोइ भोग्दै सोल्टी।
भर्खर सुरु हुँदैछ।
आउनु दिदी फोटो खिच्नलाई एकछिनमा बनाउनु।
साथीहरू
बिदा टल्क्यो घामले।
म चाहिँ यहाँनिर चाहिँ आर्ट गर्दैछु।
राम्रो छ।
उता हुनुहुन्छ अनि यहाँ पनि छौँ। हजुर होइन, हाम्रो ग्रुप त उता।
लु तपाईँको नि भयो?
भयो। कस्तो देखियो?
एकदम राम्री। होइन, जुनाको त यता पछाडि फर्केको छ, उताको
भाइको किन ठरेन भनेको टोपी रहेनछ क्या, त्यो टोपीले गर्दा हो क्या, टोपीसँग ठर्ने हो नि त त्यो त माथि। टोपी नलगाएर।
आउनुभयो?
हेलो बाई, नमस्ते सेवा। हेलो गाइस, लाउने हो यही हो, यसरी नै हो क्या कलर गर्ने,
सोल्टी फोटो खिच्नु आउनु तपाईँ र मेरो।
केही छैन,
सोल्टी र मेरो फोटो खिचाउँदा माया चिन्नुहुन्छ तिम्रोबाट।
दुईजनाको मात्र अरे। र साथीहरू फाइनल्ली बल्ल बल्ल 2 बज्दाखेरि चाहिँ सुरु भएको छ है। यसपालि पनि मान्छे त लोद्रै रहेछ हौ, होइन?
यसमा झन् धेरै आउने टार्गेट छ हेर्नु।
टार्गेट थियो अरे त। कस्तो गर्मी छ हौ,
नाच्नु त अझ बिचमा देख्छ।
परौ न परौ छ त।
उताबाट घुमेर उताबाट
जाम जाम,
श्यामा उताबाट घुमेर त हेर्नु।
आऊ न माया,
धेरै मान्छे त्यही टार्गेट गरेको
धेरै हो। आमा कस्तो उयो हौ।
नाच्नु आउँदैन खासै।
म हेर्दिनँ होला।
एकछिन हेरौँ।
रमाइलो हुँदो रहेछ क्या।
साथीहरू हामी चाहिँ खानाको लागि लाइनमा लागिरहेको छौँ।
कस्तो भयो हाम्रो भाइलाई रमाइलो लाग्यो? हाम्रो
यसमा चाहिँ लास्ट ढिलो भएको है यो सुरु पनि।
त्यही त भनेको, घर जाने बेला भइसक्यो।
मेरो जुत्ताले
साँझ भ्लग आउँछ।
साझो त आउँदैन, एक हप्ता पछाडि चाहिँ भ्लग
भ्लग आउँछ, भ्लग साँच्चै आउँछ है।
ल आउने।
फोन गरिरहेछ कसैले मलाई? अनि कहाँ जानुभयो तपाईँ? यो बजिरहेछ, कसको बजिरहेछ? छैन यो आवाज मायाको।
माया माया राई माया छ त। लु आउनु नि त, लाइन लाग्नु न।
तपाईँ कहाँ हुनुहुन्छ?
होइन अगाडि नै सुरु भएको छैन होला सायद,
अगाडि।
भइसक्यो। अब त छाता मार्नुपर्छ होला हौ।
भने
तपाईँ जानु न।
प्राथमिकता दिनु पऱ्यो नि त छाता उडाउनलाई।
नमस्ते दाजु, ठिकै छ दाजु।
नमस्ते बहिनी, के छ हाल खबर? हो लु है।
यहाँ त्यो स्टेजको पछाडितिर पनि देख्दैन त।
हामी चाहिँ टक्क खाना थाप्दैछौँ साथीहरू,
मेरो बारेमा सकेछ।
हाम्रो पालीमा सकेछ। हस् हुन्छ।
ह्याप्पी सकेला। मलाई चाहिँ एउटा जुस खानु पर्ला हौ। ए, अब चाहिँ हामीले चाहिँ टक्क खान लागेको छौँ।
लु सुरु गरौँ है त।
ल ल ल ल। आमामा। साथीहरू, हामीले चाहिँ फाइनली खाइसक्यौँ हाम्रो चाहिँ। ल लिएर आइसक्नु भयो माकली।
भिडभाड छ, यो पाउनु पनि गाह्रो छ।
लु दिदीलाई
तपाईँलाई धेरै धेरै धन्यवाद।
ए सबले मिलेर खाने।
धन्यवाद।
ए उहाँ छ दुइटा ऊ।
यहाँ एउटा कप छ त,
अनि यो त मेरो हो कि यो चाहिँ
यो नयाँ हो।
लगाइदिन्छु ल।
यो जुनालाई, यो जुनालाई हो क्या, जुनाको फोटो भयो त होइन।
यस्तो क्यामेरा पनि
कति कति
के? हेलो। आमामा, दुई ठाउँमा पो छ त यता नि। कता? यता र यता छ त, दुई ठाउँ छ त नि। अब चाहिँ हामी चाहिँ बुसान टोली रहेछ, बुसान टोली।
फोटो चाहिँ लिँदैन।
हेलो दिदी, how are you? आजको तपाईँको दिन कस्तो बित्यो त?
आज रमाइलो भयो एकदमै।
रमाइलो भयो?
तर गर्मी हो, एकदमै गर्मी छ।
नाच्नु भयो कि भएन?
नाचेँ।
हो र?
एकछिन नाचेँ।
म नाचेकै देखिनँ त।
नाचेको हो, एकछिन नाचेर आएको। गर्मी हेर न त्यहाँ कति धेरै छ।
आज त कति चार ठाउँको उयो रहेछ हौ।
नाचिरहेछ सबैजना, रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ।
हो, रमाइलो भएर है।
तिमी नाच्यो कि नाचेन?
म पनि नाचेर आएँ एक राउन्ड, र म त नाच्नु जान्दिनँ, यतिकै यस्तो यस्तो मात्र गरेको नि।
अँ, म पनि त्यस्तै हो, सेम।
ल ओके दिदी, भेटेर खुसी लाग्यो।
एउटै हो हामी। ओके, बाई बाई।
दिदी के छ, ठिक छ?
एकदम ठिक।
अब के गर्ने, हामी जाने हो?
अब जानुपर्छ।
कस्तो लाग्यो तपाईँलाई नाचेर? अघि बिचमा त तपाईँहरू हराउनु भयो त।
डुलेको नि सबैतिर पसेको, उयो त कतिवटा ग्रुप थियो, जम्मै जम्मैमा छिर्दै आएको। मजाले उयो लाउनु भएछ। हजुर। ए अँ, झन्डा, तपाईँको झन्डाको फोटो खिचेको।
मायाहरू चाहिँ खोइ हौ?
यता अगाडि जाँदैछ त्यो अर्को बहिनी। जानुपर्छ, यो गर्मीमा नाच्नु नसक्ने। मेरो उयो दिदी त मेरो बाबु
आज नि एकदम मान्छे धेरै, एकदम धेरै छ।
ओइ, तिम्रो र मेरो त त्यहीबाट पहिले त एउटै बसमा परेको थियौँ त हामी।
साथी
त्यही बस होइन तिम्रो?
साथीहरू, अब चाहिँ हामी फर्किन लागि रेडी हुँदैछौँ। अब चाहिँ 4:30 भइसकेको छ। धेरै पूजा होला, पर पूजासम्म ठिकै हुन्छ। यहाँ चाहिँ अझै खानाको लाइनहरू लागिरहेको छन्, देख्न सक्नुहुन्छ। ल साथीहरू, आज चाहिँ बुद्ध जयन्ती पनि परेको हुँदाखेरि हामीले यस्तो हेर्ने मौका पनि पायौँ है।
गाइस, हाम्रो चाहिँ अब छुट्ने बेला हुँदैछ, त्यही भएर हाम्रो गन्थन मन्थन सुरु भइरहेछ।
मलाई त कुनै यो गेटतिर कतै छोडिदिनु नि, म छिरिहाल्छु हेर्नु त, तर गेटसम्म जानु त पर्यो नि। ल ल, यो यस्तो उयो म गाडीमै छोडिदिन्छु है।
ल है, ल
गाडीमा छोड्ने बिचल्ली हुँदैन अनि।
अँ, अनि गाडीमा छोडिदिन्छु, थाहा हुन्छ नि त यो भनेर। झोलाको पोका छैन।
गाडीमा अगाडि बस्नु,
ल bye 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 guys.
फेरि पनि भेटौँला, अर्को वर्ष भेट होला नहोला, तर पनि भेट। म अनि नेपाल गइसक्छु होला।
बोल्नुको धुनले नि ल गाइजहरू, ल बाई।
गाइस, बाई बाई भन
यसपालिको इन्डिङ।
अर्कोचोटि भेटौँ ल। बाई बाई ल।
जानु राम्रोसँगले दिदी।
ल माया गएकै।
हुन्छ हस्।
फर्कीको मायालाई चाहिँ यहीँनिर छोडिराखेर।
त्यो सानो गाउँ हो, सायद छैन पनि होला त्यो ट्रेनको बाटो भन्छु। लगेर जानु लागेँ म खाने छैन।
ए।
चार्जर पनि सकिएको छ कि। लुगा पनि बजाङ बुजुङ हो, अब यतिकै मिलाएर हाल्छन् होला पनि। कस्तो पनि यो पनि कसरी पो खोल्ने अब फेरि। म रहर चाहिँ लाग्यो भन्नु भनेको चारवटा छ।
भोलि पनि बिदा भएर पाउला कि सिटहरू चाहिँ।
हाई साथीहरू, म चाहिँ फाइनली यहाँनिर टर्मिनलमा आइसकेर बसिरहेको छु। अब मेरो गाडी चाहिँ अझै 40 मिनट जस्तो कुर्नुपर्छ। So I'm waiting for bus.
ल फाइनली गाइज, म चाहिँ बस चढेँ। म चाहिँ एकदमै धेरै आज दिनभरि घाममा कुद्दा कुद्दा लास्टै थाकेको छु साथीहरू। सो म भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है भन्दै बाई।